सम्मान्य सभामुखज्यू, नेपालमा सवारी दुर्घटनाको सङ्ख्या बढिरहेको छ। यो दुर्घटनाले अनगिन्ती निर्दोष व्यक्तिहरूको जीवन गुम्ने मात्र होइन, अङ्गभङ्ग तथा देशको आर्थिक र सामाजिक विकासलाई समेत प्रत्यक्ष रूपमा प्रभावित गरेको छ। यस समस्या समाधानको लागि तुरुन्त कदम चाल्न आवश्यक छ। सबैभन्दा पहिले सवारी साधनको अनुगमन निरीक्षण प्रणालीलाई प्रभावकारी बनाउन आवश्यक छ। पुराना र जीर्ण अवस्थामा रहेको सवारी साधनलाई प्रयोगमा रोक र सवारी साधनको स्तरीयता सुनिश्चित गर्न कडाइका साथ नियम पालना गर्न। दोस्रो, चालकको तालिम र सचेतना कार्यक्रमलाई प्राथमिकता दिनुपर्छ। साथै सर्वसाधारण र यात्रु सबैमा सडक सुरक्षाबारे जनचेतना फैलाउनुपर्छ। अन्तमा दुर्घटना न्यूनीकरण हाम्रो साझा जिम्मेवारी हो। यसको लागि सबै पक्षले एकजुट भएर काम गर्न आवश्यक छ र केही समयको लागि सबै सांसदहरूलाई सडक सुरक्षा सम्बन्धी सचेतना सञ्चालन गर्ने विशेष अभियानको अगुवाई गरी १६५ निर्वाचन क्षेत्रमा सञ्चालन गर्न सुझावसहित नेपाल सरकारलाई सडक सुरक्षाको लागि विशेष कार्यक्रम सञ्चालन गर्न जोडदार माग गर्दछु।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।